कोसिसहरू गर्नेछौँ। होइन भने चाहिँ के हो यो यार, यस्तो चाहिँ अलिक समस्या कि सपभाड है, पुरै यसलाई बाहिर गरिनुपर्ने हो। अब कहिले गरिन्छ, यहाँ जाली चाहिँ हालिसकेको रहेछ। हेलो नमस्ते, फेरि पनि अर्को एउटा भिडियोमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी अर्को एउटा भिडियो लिएर आइसकेका छौँ फेरि पनि तपाईँहरूको लागि भनेर। नयाँ भिडियोमा हामी तपाईँहरूलाई विशेष गरी पृथ्वी राजमार्गको बारेमा हामी देखाउनेछौँ। पुरानो भिडियोलाई माया गरिदिनु भएको निम्ति एकदमै धेरै धन्यवाद छ। तपाईँहरूको साथ र सपोर्टको कारणले गर्दाखेरि हामी 1.2K बाट 1.3K मा पुगिसकेका छौँ अनि त्यसको लागि एकदमै धेरै धन्यवाद छ। अब आज हामी फेरि तपाईँलाई नयाँ भिडियो लिएर आएका छौँ। त्यसमा चाहिँ हामी तपाईँहरूलाई विशेष गरी पृथ्वी राजमार्गको बारेमा देखाउनेछौँ। यो पृथ्वी राजमार्ग जुन चाहिँ 1973 मा इनागुरेसन्स भएको थियो र यो नेपाल सरकार र गणतन्त्रवादी चीनको दुईटाको संयुक्त लगानीमा अथवा सहयोगमा चाहिँ यो भएको थियो भनेर हामी तपाईँलाई यहाँ देखाउन चाहन्छौँ। यहाँ बोर्ड पनि रहेको छ, त्यसको बारेमा हामी तपाईँलाई भन्न चाहन्छौँ। यहाँ तल लेखिएको छ, श्री 5 को सरकार नेपाल तथा जनवादी गणतन्त्र चीन सरकारको संयुक्त सहयोगद्वारा निर्मित भनेर यहाँ लेखिएको छ। अनि यो बारेमा हामी तपाईँलाई विस्तार जानकारी दिँदै जानेछौँ अगाडि गएर। अनि आज तपाईँलाई यसको मुख्य यो पृथ्वी राजमार्गको अपडेट दिन चाहिँ किन हामीले खोजिरहेका छौँ भन्दाखेरि चाहिँ अब बिस्तारो बर्खा लाग्दैछ, के कस्तो हुँदैछ, अनि यो धेरै ठाउँहरूमा चाहिँ पहिरो जाने अनि विभिन्न ठाउँहरूमा चाहिँ बाटोहरू भत्केको अनि चिप्लो ठाउँहरू छ, अनि ती के कस्तो छन् भनेर चाहिँ पूर्ण रूपमा तपाईँलाई जानकारी दिनको लागि चाहिँ यो भिडियोमा हामी आइसकेका छौँ। अब तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट गर्नुहोला अनि स्किप नगरिकन हेर्नुहोला। हामी लगभग लगभग तपाईँलाई यहाँको पूर्ण जानकारी दिने हामी कोसिस गर्नेछौँ। अनि साथसाथै कोही नयाँ हुनुहुन्छ भने हामी तपाईँलाई अनुरोध गर्न चाहन्छौँ, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो भिडियोलाई हामी यस ठाउँबाट सुरुवात गर्न चाहन्छौँ। आउनुहोस्, के हुँदैछ, कस्तो हुँदैछ, बाटोको निर्माण कार्य सम्पूर्ण जानकारी दिनेछौँ हामी। अब चाहिँ हामी यस ठाउँबाट निस्किसकेका छौँ। तपाईँहरूलाई अब यो बाटोहरू देखाउँदै जानेछौँ। बिस्तारै हामी धार्के हुँदै अनि आदमघाट हुँदै त्यसपछि थाक्रे हुँदै हामी बिस्तारै बिस्तारै गजुरे हुँदै हामी मलेखुसम्म पुग्नेछौँ। के कस्तो छ बाटोको सम्पूर्ण जानकारी दिनेछौँ। अघिल्लो भिडियोमा पनि हामीले तपाईँलाई यहाँको जानकारी दिँदाखेरि यहाँ चाहिँ ग्राभेलिङ भइसकेको छ है भनेर जानकारी दिएका छौँ भने अहिले पनि यहाँनिर ग्राभेलिङ नै भएको तपाईँलाई हामी देखाउँदैछौँ। त्यहाँनिर बोर्ड राखिएको थियो, बोर्ड चाहिँ ढलेको अवस्था रहेछ भने हामी बिस्तारै तपाईँलाई यहाँको बारेमा जानकारी दिने कोसिस गर्दै हामी अगाडि बढ्दैछौँ। अब यस्तो ग्राभेलिङमा चाहिँ कुदाउँदाखेरि के हुन्छ भन्दाखेरि अलिअलि फर्किने हुन्छ कि बाइक होइन, त्यो भएर चाहिँ थोरै हामी बिस्तारै जानुपर्ने हुन्छ। चिप्लिन पनि सक्छ नि त, त्यो भएर पनि थोरै अब यस्तो खाल्टा आउँछ होइन, अनि यस्तो यस्तो खाल्टाहरू आइदियो भने चाहिँ हामी बिस्तारै बचेर अगाडि बढ्नुपर्ने हुन्छ भन्दै हामी तपाईँलाई अगाडि देखाउँदै देखाउँदै जाने कोसिसहरू गरिरहेका छौँ। अब के कस्तो छ सम्पूर्ण कुराहरू हामी देखाउँदै अगाडि बढ्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सल्लाह सुझाव दिन नबिर्सिनु होला। हामी तपाईँहरूलाई यहाँको बारेमा लगभग लगभग देखाउँदै जानेछौँ। 1 किलोमिटर लगभग गएपछि धार्के आइपुग्छ। धार्केबाट फेरि तलतिर हामी बिस्तारै झर्दै अगाडि बढ्नेछौँ। थोरै पानी हालेको भएर यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हिलो धुलो उडेको छैन। अनि जुन यो बाटो बनाउँदै गरेको कन्स्ट्रक्सन कम्पनी रहेको छ लामा कन्स्ट्रक्सन कम्पनी, अनि लामा कन्स्ट्रक्सन कम्पनीले चाहिँ बेला बेलामा पानी हाल्ने कामहरू चाहिँ भइरहेको चाहिँ हामीले देख्यौँ। यो भर्खरै हालिएको पानी हो यो, केही समय अगाडि मात्रै। र यसरी चाहिँ पानी हाल्नलाई एउटा ट्याङ्करलाई पूर्ण रूपमा दिनभरि ड्युटी दियो भने पनि यहाँ यात्रा गर्ने सम्पूर्ण यात्रीहरूलाई अलिकति सहज पक्कै पनि पुग्नेछ, नत्र भने चाहिँ धुलो उडेर हैरानै हुन्छ क्या। त्यो धुलो उडिसकेपछि गाह्रो पनि हुन्छ, सास फेर्न गाह्रो होइन। अब त्यही नै हो, बुझिहाल्नुभयो मैले भन्न खोजेको कुरा। के कस्तो लाग्दैछ भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने एकदमै अनुरोधका साथ हामी अगाडि बढिरहेका छौँ। पानी पर्छ कि जस्तो पनि भइरहेको छ मौसमले थोरै। भिडियो कस्तो आइरहेको छ अवश्य पनि दिनुहोला जानकारी भन्दै हामी यहाँ अगाडि बढिरहेका छौँ। अहिलेको यो क्षेत्रमा चाहिँ खासै केही पनि भएको हामीले देखेका छैनौँ भने अब यहाँ ग्राभेलिङहरू भइसकेको ठाउँहरू पनि लगभग लगभग ग्राभेलिङहरू देखिरहनु भएको छ तपाईँले, भत्किसकेको चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी पूर्ण रूपमा देखाउँदै अगाडि बढ्ने हाम्रो जमर्को रहनेछ। जहाँनिर पिच भेट्नेछौँ, सहज भेट्नेछौँ, हामी अलिअलि कुदाउनेछौँ, नत्र भने यस्तो ठाउँमा चाहिँ बाइक चिप्लिन्छ कि, त्यो भएर पनि हामी सजिलो अनि एकदम सही तरिकाले जानुपर्छ भन्छु म चाहिँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो क्षेत्र पुरै यहाँ पहिला यहाँनिर अगाडितिर चाहिँ मलाई जहाँसम्म लाग्छ कर उठाउने मान्छेहरू बस्नुहुन्थ्यो कि, करहरू उठाइन्थ्यो बाइकलाई भन्दा नि गाडीहरूलाई विशेष गरी। अहिले चाहिँ त्यस्तो करहरू उठाउने मान्छेहरू यहाँ म बसेको देख्दिनँ। त्यो कर उठाउँदाखेरि फाइदा के भन्ने कुरा त आउँछ फेरि होइन, कति रुपियाँ उठेको छ, किन उठेको छ भन्ने कुरा नै आउँछ। त्यो यही बाटो निर्माणकै लागि पनि हुन्छ। हामी यस्तो ठाउँमा ओभरटेक हान्दैनौँ। यहाँ चाहिँ अहिले होटलहरू बनाइएको छ।
खाने टाइम भएछ गाडीहरूको, तपाईँले देखिन सक्नुहुन्छ यहाँनिर। अब बिस्तारै हामी अगाडि बढ्दैछौँ। यहाँनिरबाट सर तपाईँलाई तलतिर देखाउँदै जानेछौँ। हामी अहिले धादिङ जिल्लामा छौँ। धादिङ जिल्लाको यो धार्केको र नौबिसेको बिचतिर हामी आइपुगिसकेका छौँ। तपाईँलाई देखाउँदै अगाडि बढ्ने हाम्रो जमर्को रहिरहँदाखेरि चाहिँ सकेसम्म हामी तपाईँहरूलाई भिडियो नकाटिकन देखाउने कोसिसहरू गर्नेछौँ। तर पनि धेरै लामो भिडियो हेर्दा पनि अल्छी लाग्छ होइन, त्यो भएर पनि ठिक्क भिडियो त राख्नै पर्ने हुन्छ। यहाँनिर ग्यारेज रहेको छ। यसरी चाहिँ तपाईँहरूलाई हामी यहाँको वरिपरिको बाटोहरू देखाउँदै अगाडि बढ्दैछौँ। यो जुन ठाउँहरू रहेको छ, अब यहाँनिर चाहिँ चिप्लो छ कि बाटो अलिकति पिच गर्न बाँकी छ। अब के को कारणले यो पिच रोकिरहेको छ त्यो चाहिँ अलिकति जानकारी भएन, तर अहिले तत्कालको लागि चाहिँ यतातिर कामहरू रोकिएको छ। हामी तपाईँलाई त्यही भन्न चाहन्छौँ। देख्न सक्नुहुन्छ बर्खा आउँदैछ, यो बर्खाभन्दा अगाडि नै यो पिच हुने हो भने चाहिँ यो बाटोमा सहज हुन्थ्यो होला भन्छु म चाहिँ। देखिरहनु भएको छ पुरै होइन बाटोहरू। इबी छ हाम्रो गाडी, आवाज पनि नआइकन टुइँ गरेर कुद्ने गाडी हो इबी चाहिँ। लुकिङ ग्लास मिलाइदिउँ अनि त्यसपछि हामी सर जाउँ। अब पानी हालेको भर्खर भर्खरै हो, सुकिसकेछ, हेर्न सक्नुहुन्छ होइन, भर्खर भर्खरै पानी हालेको सुकिसकेको छ। गर्मी छ नि त, त्यो भएर पनि एकदम चाँडो नै सुक्छ भनौँ न। अगाडि जाँदै गर्दाखेरि चाहिँ यहाँ देख्न सक्नुहुन्छ ट्रकहरू आउने कामहरू यहाँ भइरहेको छ होइन, मालवाहक ट्रकहरू आइरहेका छन्, टिप्परहरू एकदमै हिँडेको यो बाटोमा तपाईँले भेटाउनुहुन्छ। त्यो भएर बाइकमा हिँड्ने मान्छेहरू चाहिँ थोरै जोगिएर हिँड्नुपर्ने हुन्छ। दुई पाङ्ग्रे हो, दुई पाङ्ग्रेको भर हुँदैन होइन, त्यो भएर पनि हामी थोरै जोगिएर हिँड्नुपर्ने हुन्छ। हामी यताबाट जानेछौँ थोरै। हामी चाहिँ धार्के आइसक्यौँ है साथीहरू, धार्के आइसक्यो। यो धार्के, यसलाई धुनीबेसी 6 पनि भन्छौँ हामी, धुनीबेसी गाउँपालिका 6 भन्ने गरिन्छ धार्केलाई। तपाईँले देख्न सक्नुहुन्छ यो धार्केमा यहाँ बाटो चाहिँ अब यतापट्टिको साइडमा चाहिँ यो सिटिपी पछि त्यहाँ चाहिँ सिटिपी पछि त्यो अलकत्रा हालेर छोडिएको अवस्था छ। अब केही समय राखिसके पछाडि त्यो जब समाउँछ होइन, त्यो समाइसकेपछि चाहिँ बल्ल त्यसमा चाहिँ माथि अब डिबिएम हाल्ने काम हुन्छ। त्यसै कारणले गर्दा चाहिँ त्यो साइडपट्टि चाहिँ छोडिएको छ। यतापट्टि पनि डिबिएम हाल्न मात्रै बाँकी थियो, तर अब अहिले चाहिँ यतापट्टिको चाहिँ गाडी हिँड्ने भएको भएर होला लगभग लगभग त्यही स्थितिमा पुगिसक्यो। फेरि यो सबै भत्किने काम भइसकेको छ। अब यसलाई पछि हाल्दाखेरि पक्कै पनि फेरि राम्रोसँग गरिँदैछ होला। हामी चाहन्छौँ यो काम चाँडै भएको होस् भनेर। अनि यहाँ चाहिँ करहरू उठाउने मान्छेहरू हुनुहुन्छ। यो चाहिँ सडक विभाग अन्तर्गत हो कि सरकार अब नगरपालिका अथवा गाउँपालिका अन्तर्गत हो। धुनीबेसी 6मा चाहिँ हामी छौँ अनि अगाडि बढिसकेका छौँ। गणेश खोला पुल लम्बाइ 16 मिटर भनिएको छ है, देख्न सक्नुहुन्छ। पुरानो पुल हो, तल नयाँ पुल बनिसकेको छ। यो भागमा पिच भएको छैन, पिच हुन सक्छ, पिच गऱ्यो भने चाँडै हुनसक्छ यो। है, अब हामी बिस्तारै जाँदैछौँ। यस्तोमा कुदाउँदाखेरि आफैलाई हिलो छ्याप्छ क्या फेरि, मेन प्रब्लम चाहिँ त्यो छ क्या। अगाडि बढिरहँदाखेरि चाहिँ हामीले देख्दै गर्दाखेरि चाहिँ ठाउँ ठाउँमा होटलहरू खोलिरहँदा राम्रो पनि हो होइन। यो चाहिँ 24 घन्टा खोलिरहेको हुन्छन् यो होटलहरू। अब देख्न सक्नुहुन्छ सरर हामी अगाडि बढ्दैछौँ। कस्तो आइरहेको छ आवाज अवश्य पनि कमेन्ट गर्न नबिर्सिनु होला। हामी बिस्तारै बिस्तारै अगाडि बढेर तपाईँहरूलाई गएर नौबिसेदेखि मलेखुसम्मको अवस्था हामी तपाईँहरूलाई देखाउने कोसिसहरू गर्नेछौँ। यो खण्ड 2 रहेको छ हाम्रो। अब यो खण्ड 2मा चाहिँ यो स्तरोन्नतिको कामहरू एकदमै भइरहेको थियो कुनै समय, अहिले चाहिँ अब ठाउँ ठाउँ अनुसार भइरहेको जस्तो मैले मान्दैछु। एक रात कि चाँदनी खै के भन्ने जस्तो भयो यहाँ होइन। पिच आयो सर, 5 सेकेन्ड जति कुदाइयो, त्यसपछि फेरि उस्तै होइन। हामी सर अगाडि बढ्दैछौँ होइन, अलिक टाढै पुग्नु छ हामीलाई।
नलेखु भनेको पनि टाढै हो, काठमाडौँदेखि टाढै पर्छ त्यो। अगाडि देख्न सक्नुहुन्छ यतापट्टि पिच भइसकेको छ सरर होइन। यो माथिपट्टिको भाग रहेको छ, यो फुसफुसे माटो खस्ने बाटो हो यो। देख्न सक्नुहुन्छ एकदमै डरमर्दो छ है, एकदम डरमर्दो छ यो। काटियो, काट्न चाहिँ यसलाई काटिसकेपछि यसलाई बाहिर गर्नुपर्ने हो कि के गर्नुपर्ने हो कि त्यो काम चाहिँ गरिएन। सम्भवतः त्यो काम गरिनु पर्थ्यो, त्यो काम गरिएन। त्यो नगरिएको भएर पनि अब त्यो अलिकति माटो चाहिँ फुसफुस खस्छ यहाँनिर। वालहरू त नलागो भने लागेको छ, एउटा सर्टेन अग्लो चाहिँ वालहरू लगाइएको छ, देख्न सक्नुहुन्छ। यो क्षेत्रमा हामी छौँ। अब हामी पूर्ण रूपमा धादिङ जिल्लामा हिँडिरहेका छौँ भने हामी तपाईँहरूलाई कहाँ के कस्तो कति हुँदैछ, कति बाटो हुँदैछ, कति काम हुँदैछ सबै देखाउँदै हामी अगाडि बढ्नेछौँ। ल, यहाँ एउटा पुल आउनु पर्ने हो मेरो विचारमा। यहाँ सार्वजनिक शौचालय भनेर लेखिएको रहेछ। अहिलेलाई सार्वजनिक शौचालयतिर हामी नजाउँ, हामी अहिले यो बाटोतिर जाउँ, यो बाटोको भिडियो बनाउनुतिर जाउँ होइन। यसरी हामी बिस्तारो ओभरटेक गरौँ खाली भएको ठाउँमा। यतातिर पनि चौडा बनाइसकेको छ, यहाँ अर्को पुल हाल्नुपर्ने छ। यही पुलले त काम दिँदैन। अनि छेउछेउमा पुरै देख्न सक्नुहुन्छ यहाँ होइन, पेभलिङ मेसिनहरू यहाँ राखिएको छ, रोड रोलर राखिएको छ, पेभलिङ मेसिनहरू छ त्यहाँनिर। पेभलिङ मेसिनको काम भनेको यो एकदम एकुरेट रूपमा चाहिँ यो डिबिएम अनि सिटिबीलाई हाल्ने काम हो। त्यो भएर पनि पेभलिङ मेसिन एकदमै महत्त्वपूर्ण छ। कुनै समय थियो होइन, हालेर गरिन्थ्यो, टिप्परले खसाल्ने होइन, हातले हालेर गर्ने चलन थियो भने अहिले चाहिँ पेभलिङ मेसिनले हालिदिन्छ अनि त्यसैले मिलाउँछ। टिप्परले ल्याएर पेभलिङ मेसिनमा हाल्छ अनि त्यस पछाडि बल्ल चाहिँ अनि होइन कति लाग्ने भनेर पूर्ण रूपमा त्यो अनुसार अल्कलेर चाहिँ अहिले चाहिँ पेभलिङ मेसिनहरूले गर्छ भने तपाईँले देख्न सक्नुहुन्छ अगाडिपट्टि। ओ my God, धुवा धुलो, my God कस्तो उडेको त यो धुवा धुलो। है। अब यहाँबाट हामी फेरि यतापट्टि साइडबाट सरर अगाडि जाने कोसिस हाम्रो यहाँनिर देख्न सक्नुहुन्छ। यतापट्टिको डाँडा भत्काएर पुरै यहाँ घर बनाउनुलाई होला सम्भवतः यसरी चाहिँ खाली गरिएको छ। कुनै व्यक्तिको जग्गा हो भने त अब गर्न मिल्छ पनि होइन। अब व्यावसायिक रूपमा पनि त नि घर सर बनाएर होटल सोटल बनाएर राख्न मिल्छ नि त यो क्षेत्रमा। त्यो भएर पनि उकालोमा आउने गाडीहरूलाई पहिलो प्राथमिकता भन्ने हिसाबले हामीले अगाडि जान दियौँ। अब हामी फेरि बिस्तारै अगाडि बढ्छौँ, त्यस्तो हतार नगरिकन अगाडि बढ्छौँ हामी। आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने हिसाबले हामी अगाडि बढ्ने टोलीहरू परेको कारणले गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै गइरहेका छौँ। कन्द्रङ कुन्द्रुङ उखार्दै पनि छ। अब यो बिहारको गाडी तपाईँले देखिरहनु भएको छ, ओभरटेक गर्न खोजिरहेको छ यसले। हामी पनि ओभरटेक गर्न खोजिरहेका छौँ। हेरौँ मिल्छ मिल्दैन, मिल्नेसम्म गर्नुपर्छ, नमिल्नेसम्म गर्नुहुन्न भन्ने हाम्रो पनि मान्यता हो। लेफ्ट साइडबाट चाहिँ गइएन, डर लाग्यो। यहाँ देख्न सक्नुहुन्छ हामी अगाडि बढ्दैछौँ होइन, अगाडिबाट रोड आइरहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ अगाडिपट्टि हामी अगाडि गइरहेका छौँ। अनि ठाउँ ठाउँमा पिच छ, ठाउँ ठाउँमा ग्राभेलिङ छ, तपाईँले देखिरहनु भएको छ होइन। यो किन अहिलेलाई छ हुन त अब यो भिटामिनको अभावले पनि हुनसक्छ होइन। अहिले वर्ल्डमै पुरै अब भिटामिनको अभाव छ, त्यसैको कारणले पनि हुनसक्छ। अनि त्यहाँमाथि झन् त्यसपछि यो भिटामिनको अभाव भनेको त अहिले वर्ल्ड वाइड नै छ नि त। पेट्रोलको अभाव हुने बित्तिकै भिटामिनको अभाव भइहाल्छ होइन। पहिलो कारण चाहिँ रसिया युक्रेन युद्ध थियो, दोस्रो कारण फेरि अहिले इरान र इजरायल होइन, इरान र इजरायल सँगसँगै त्यसमा युएसए इन्भल्भ भइसके पछाडिको अवस्थामा लगभग पाउने सम्पूर्ण कुराहरू चाहिँ के भयो, अभाव हुँदै गयो संसारभरि नै। त्यही भएर अहिले देशमा पेट्रोलको भाउ पनि आकाश चुलिएको छ, पेट्रोलको भाउ पनि आकाश चुलिएको छ। अब पेट्रोल सँगसँगै होइन रिलेटेड डिजलको भाउ आकाश चुलिएको छ, त्यो सँगसँगै धेरै कुराहरूको भाउ बढेको छ। गाडी भाडादेखि लिएर हरेक कुराहरूमा भाडा बढेको छ। त्यस कारणले गर्दाखेरि पनि अहिले धेरै नै अब जनताहरूले चाहिँ शास्ति भोग्नु परिरहेको छ क्या होइन। नन अलाइनमेन्ट जेसुकै भने तापनि हरेक राष्ट्रहरूले त्यसको चाहिँ असरहरू भोगेकै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो पहाड है, पुरै यसलाई बाहिर गरिनुपर्ने हो। अब।
कहिले गरिन्छ, यहाँ जाली चाहिँ हालिसकेको रहेछ। अब यतापट्टिको साइडमा नि हालिनुपर्छ भन्छु म चाहिँ, होइन। पिला ठोक्ने, काँडा ठोक्ने, डन्डी ठोक्ने, होइन, त्यो पूर्ण कामहरू गरेर रुख बिरुवा रोप्ने त्यो चाहिँ गरिनुपर्छ। जसरी अहिले कृष्णभिरलाई होइन मेन्टेन गरेर राखिएको छ, त्यो अनुसारले मेन्टेन गरेन भने इन फ्युचर त्यही कुरा फेरि होइन समस्या बन्न सक्छ क्या। त्यही भएर पनि यो मेन्टेन गरिनुपर्छ भन्छु म चाहिँ। त्यो मेन्टेन भयो भने बल्ल तल्ल यो चाहिँ बाटो चाहिँ एकदम राम्रो बन्दै जान्छ र मान्छेले सहज तरिकाले यात्रा गर्न सक्छन्। हामी थाक्रे 8तिर छौँ अहिले, तपाईँले देख्न सक्नुहुन्छ। हामी थाक्रे गाउँपालिकातिर छौँ, थाक्रे 8मा। थाक्रे 8बाट हामी अगाडि बढ्दैछौँ। बिस्तारै यहाँबाट पनि हामी अगाडि बढ्दै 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 हामी अगाडि जाने कोसिस गर्नेछौँ। तपाईँहरूले देखिरहनु भएको यो क्षेत्र तपाईँले थाक्रे 8तिर पर्छ भने यहाँ कति ठाउँमा बाटो चौडा भइसकेको छ, कति ठाउँमा बनाउनु बाँकी छ, कति ठाउँमा पुल हाल्ने कामहरू हुँदैछ। त्यो तपाईँहरूलाई हामी बिस्तारै देखाउँदै हामी अगाडि बढ्दैछौँ। यो बाटो पनि चौडा भइसकेको छ, पिच मात्रै हुन बाँकी छ। यो पुरानै पिच हो है, तपाईँहरू नझुक्किनु होला, यो पुरानै पिच हो। अनि यसको यो पिचलाई उठाइएको छैन, यो उठाएर फेरि यो ग्राभलिङ गरेर अनि नयाँ पिच गरिनुपर्ने हुन्छ। त्यसलाई केही समय लाग्छ होला, मलाई जहाँसम्म लाग्छ। सरकारले जुन कम्पनीलाई यो दिएको छ अवश्य पनि त्यो पुरा गर्नेछ। यो जुन कम्पनीले बनाइरहेको हो सेम कम्पनी जुन लामा कन्स्ट्रक्सन रहेको छ त्यसले साँगादेखि सूर्यबिनाको सडक पनि बनाउने कामहरू गरिरहेको छ। त्यही जानकारीहरू म तपाईँलाई उपलब्ध गराउन चाहन्छु यहाँनिर। अब हामी अगाडि बढ्दैछौँ, हामी सरर नै जाने कोसिसहरू गरिरहेका छौँ। हामी कतै कतै आवश्यक परेछ भने हामी रोकेर देखाउने कोसिसहरू गर्नेछौँ, होइन भने चाहिँ के हो यो यार, दाजुहरूको चाहिँ दिमाग पनि घरिघरि गोजीमा हालेर हिँड्नुहुन्छ कि के जस्तो लाग्छ कि मलाई, होइन। बाइक हो यार, दुई पाङ्गो हो, रिस्क नलिनु न। आफूलाई त तपाईँलाई डर लाग्दैन, अरूलाई पनि डर नलाग्ने भन्ने हुँदैन नि त, के भन्नु र खै। यसै गर्नुहोस् ल खालीमा ओभरटेक के को हो हतार। तपाईँलाई त काठमाडौँ पुग्नु त्यहाँबाट केही नभए पनि अझै एक डेढ घन्टा लाग्छ, किन त्यसो गर्नुहुन्छ? बिस्तारै जानुहोस्, छिटो गयो भन्न सकिन्न, बिस्तारै गयो अवश्य पनि पुगिन्छ। यति कुरा चाहिँ बुझ्नुपर्छ है त। हाम्रो गाडी हामीभन्दा अगाडि फोर्स गाडी रहेको छ, यो इन्डियन बिआरओ रहेछ, बिहारको होला यो, बिआरओ भनेर नम्बर प्लेट दिएको छ त्यहाँनिर। टुरिस्ट गाडी है यो, यसले त्यहाँ ट्रकलाई ओभरटेक हान्न खोजिरहेको छ। यो फोर्स गाडी हो, इभी जस्तो लाग्यो यार त्यो त। ल हामी पनि बिस्तारो अगाडि गइदिउँ सरर, त्यस्तो जोडले जानु पर्दैन, बिस्तारो जान सकिन्छ आरामले। आरामले गयो भने पनि पुग्छौँ के, ढुक्क पुग्छौँ, त्यसमा कुनै डाउटै छैन। डाउट एउटै मात्र हो, छिटो गयो भने भन्नु सकिन्न, थोरै ढिला होला तर आनन्दले पुगिन्छ। अब यहाँ हेर्नुहोस्, यता पनि चौडा भइसकेको छ होइन। यता चौडा भइसकेपछि पुरै निर्माणाधीन नौबिसे सडक खण्ड नौबिसेदेखि हो है, पुरै निर्माणाधीन हो। यहाँ स्लो ड्राइभ, स्लो ड्राइभ होइन, यो देख्न सक्नुहुन्छ। यो कुन ठाउँ रे साथी? यो ठाउँको नाम के रे? थाक्रे है, थाक्रेको 6 महादेव बेसी रहेको छ। हामी तपाईँलाई यहाँ देखाउन चाहन्छौँ। म नि बिर्सिन्छु कि घरिघरि, त्यही भएर नि होइन, गफ गर्ने हो भने त सजिलो हुन्छ नि त, अनि भिडियोमा मजा नै आउँछ। महादेव बेसी रहेको छ यो। महादेव बेसीबाट हामी अगाडि लागिसकेका छौँ। यो चाहिँ महादेव बेसी भए पनि थाक्रे गाउँपालिका वडा नम्बर 6 अन्तर्गत पर्छ। हामी अघि वडा नम्बर 8मा थियौँ, 6मा आइपुग्यौँ। अब बिस्तारै बिस्तारै अझै अगाडि जाँदैछौँ हामी होइन। यो महादेव बेसीबाट अगाडि बढ्दै गर्दा यो पुल रहेको छ, हेर्न सक्नुहुन्छ। यो पुल कटिसकेपछि यताको बाटो चिल्लो रहेको छ। अब बिस्तारै हामी सर अगाडि बढ्ने कोसिस गर्नेछौँ। हाम्रोभन्दा अगाडि एउटा गाडी भेट्यो, गाडी र हामीले सँगै हावा हालेको है। यो उडिसाको नम्बर प्लेट हुनसक्छ, त्यहाँनिर ओडी लेखेको छ। ल यो गाडी यहाँ भेट्यो, उडिसादेखि नेपाल सायद भ्रमण गर्न आउनुभएको होला। त्यो सँगसँगै होइन यो एरियामा पनि पहिला पुरै यो डाँडा काट्ने बेलामा होइन यहाँ यस्तो धुलो हुन्थ्यो कुरै नगरौँ, र अहिले त्यो सबै धुलोहरू उड्दैन यहाँनिर। यो उडिसाको 33 छ त्यहाँनिर, तपाईँले देख्नुहुन्छ 9836 नम्बरको यो गाडी। यो अघि हामी सँगै पेट्रोल हाल्दै थियौँ, यो पेट्रोल भन्न आएछ, हावा हाल्दै थियौँ।
मेरो पछाडिको टायरमा, उहाँहरू पनि पछाडिको लेफ्ट टायरमा चाहिँ हावा हाल्नुपर्ने रहेछ र उहाँहरू हाल्दै हुनुहुन्थ्यो। अहिले उहाँहरू पनि सर अगाडि बढिरहनु भएको छ, हामी पनि सर अगाडि बढिरहेका छौँ। हामी बिस्तारै अगाडि बढिरहेका छौँ। हामी 60-70को स्पिडमा छौँ। खासै त्यस्तो स्पिडमा नजाने हाम्रो टार्गेट रहेको कारणले गर्दा हामी आरामले नै गइरहेका छौँ। कसैलाई असर नपारिकन हिँड्नु नै बेस्ट हुन्छ। देख्न सक्नुहुन्छ यतापट्टिको भागहरूमा पुरै बाटो चौडा बनाइएको छ होइन। कहाँ कहाँ चाहिँ तपाईँहरूलाई यो बाटो हिँड्दा अप्ठ्यारो पर्न सक्छ बाइकहरू लिएर हिँड्दा भनेर हामी देखाउने कोसिस चाहिँ गर्दै अगाडि जानेछौँ है। घाम टक्क भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ दुईवटा पुल छ है, र नयाँ पुल हालिएको छ। यहाँ ठुलो पिपलको रुखहरू थियो, सबै काटिसकेको छ भने अहिले यहाँनिर देख्न सक्नुहुन्छ। यो थाक्रेतिर छौँ हामी, तपाईँहरूलाई देखाउँदैछौँ है। महादेव बसीबाट अलिकति अगाडि आइसकेपछि यो देख्न सक्नुहुन्छ, यहाँ नयाँ पुल रहेको छ। यो नयाँ पुल चाहिँ बनिसकेपछि फेरि गाडी हिँड्नलाई सजिलो हुनेछ, वान वे हुनेछ भनौँ न, एकपट्टि आउने जाने, त्यो भएर चाहिँ सजिलो हुनेछ भन्ने हामीले आशा राखेका छौँ। जसरी नारायणघाट मुगलिन सडक खण्डमा हुन्छ त्यसरी नै सहज हुनेछ भन्ने हामीले गरेका छौँ। स्कुल रहेछ यहाँनिर, स्कुलको बस बसेको तपाईँले देख्न सक्नुहुन्छ। अहिले धेरै सरकारी स्कुलमा त आइतबार बिदा नै छ होइन। अनि नगरपालिका अनुसार धेरैवटा नगरपालिकामा स्कुल लागेका छन् आइतबार। अनि यताबाट हामी बिस्तारो अगाडि जाँदैछौँ। अनि अगाडि देख्न सक्नुहुन्छ भिड आउँदैछ त्यहाँनिर। यो पहिरो सम्भावित क्षेत्र रहेको छ। अनि यसलाई पनि केही तरिकाले चाहिँ यो पहिरो जोखिम मुक्त गर्नुपर्ने जस्तो देखिन्छ। हामी यही कुराहरू तपाईँलाई बताउँदै अगाडि गइरहेका छौँ है। यो पहिरो जोखिम क्षेत्र हो, यहाँ देख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ यहाँनिर एउटा यसो गाउँतिर जाने एउटा सानो सबवे निकालिएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट माथि गाउँतिर जाने यो सबवे हो है, माथि गाउँतिर जाने। अब चाहिँ यहाँ हामी सर अगाडि जान्छौँ। यो एरिया चाहिँ एकदम मनपर्छ मलाई। यहाँ पारिपट्टि चाहिँ पुरै वेडिङ बनाइराखेको हुन्छ कि टन्नै खाली जमिन हुन्छ त्यहाँ चाहिँ। अनि खेतीपाती गर्न योग्य जमिनहरू पनि छ। अनि त्यो टनेलाहरू पनि राखिएको रहेछ पारिपट्टि। मैले चाहिँ देखेँ, भिडियोमा कतिको देखिएको छ मलाई थाहा भएन। पुरै टनेलाहरू राखेर होइन, त्यहाँनिर चाहिँ व्यापार व्यवसाय गर्न मिल्छ, मतलब कृषि उत्पादनहरू गर्न मिल्छ भन्न खोजेँ मैले चाहिँ। यसरी टनेलाहरू राखिएको छ त्यहाँ। जिल्ला प्रहरी सिमले भनेर चाहिँ आइसकेको छ। सिमलेतिर छौँ हामी, सिमलेतिर हामी छिरिसकेका छौँ। बिस्तारै अगाडि बढ्नेछौँ हामी, तपाईँहरूलाई बिस्तारै देखाउँदै जानेछौँ सिमलेतिरको भागहरू होइन। सिमलेतिर के कस्तो हुँदैछ भनेर नि हामी तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। सिमलेमा छौँ हामी, देख्न सक्नुहुन्छ। यताको बाटो चाहिँ ठुलो छ अहिले। सिमलेतिर छौँ हामी। थाक्रे गाउँपालिका सिमले भनेर चाहिँ यहाँ भन्दो रहेछ। अब यहाँ अगाडिपट्टि पनि सानो एउटा पुल रहेको छ, तपाईँलाई देखाउन चाहन्छु हामी। सानो एउटा पुल, यो पुल यहाँनिर पनि पुल हालिनुपर्छ। नयाँ पुलको लागि त्यहाँ खनिसकेको रहेछ, म तपाईँलाई देखाउन सकिनँ मैले, तर त्यहाँ जग हालिसकेको रहेछ है, जग चाहिँ हालिसकेको रहेछ। अगाडि पछाडि ओभरटेक सोभरटेक गरियो भने अप्ठ्यारो पर्छ भनेर म बिस्तारै स्लो गरेँ मैले, किन तपाईँले बुझिसक्नुभयो होला। हामी आरामले जान सक्छौँ, तर यहाँनिर पुरै गर्मी आइरहेको छ कि तलबाट बाफ आइरहेको छ। जेठको महिना सुरु भइसकेको छ नि त, त्यो भएर पनि बाफ एकदमै हानिरहेको छ तलबाट। अगाडि बढ्दैछौँ, अहिलेसम्म हामी अगाडि धेरै बढिसकेका रहेछौँ। सिमलेतिरको अवस्था सँगसँगै हामी अगाडि बढ्दैछौँ। टक्क लगाएर देख्न सक्नुहुन्छ पुरै होइन, यतापट्टि पुरै एरिया छ यहाँनिर। सिमलेबाट अलिकति अगाडि थाक्रेतिर छौँ हामी अहिले। थाक्रेतिर, थाक्रे देख्न सक्नुहुन्छ, धादिङ जिल्लामा पर्छ, धादिङ जिल्ला थाक्रेतिर छौँ हामी। राम्रो बजार छ कि पुरै होइन, आफ्नो वरिपरि त्यो परेसाबारी होइन, तरकारीहरू लगाइएको छ कि एकदम राम्रो छ। त्यो एकदम राम्रो कुरा पनि हो भन्छु म क्या। तरकारी लगाइएको एरिया चाहिँ विशेष गरी म राम्रो हो भन्छु। ल यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ पुरै कामहरू भइरहेको रहेछ।
है। यो चाहिँ ड्रेनेज म्यानेजमेन्ट भनौँ न यसलाई। अब यहाँनिर चाहिँ अब त्यहाँनिर यस्तो खालको बक्सहरू राखेर चाहिँ त्यहाँ फेरि टाँसिनेछ होइन, यसरी चाहिँ राखेर चाहिँ त्यो पुनः बलियो बनाइनेछ। एकदम राम्रो कामहरू भइरहेको छ यसरी ठाउँ ठाउँमा। हामीले तपाईँलाई देखाउँदै गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ भर्खरै ढलान गरेर सायद अहिले बिहानै गरिएको हो, हेरेर देख्न सक्नुहुन्छ यहाँ ढलान गरिसकेको छ यो एरियामा है। पुरै यतातिर काम भइरहेको छ, हामीले तपाईँलाई देखाउँदै देखाउँदै हामी अगाडि बढ्दैछौँ। अनि तल्लोपट्टि साइडमा देख्न सक्नुहुन्छ त्यहाँ पुरै रिटर्निङ वाल उठाएर चाहिँ बाटोमा चौडा गरिएको छ। यतिकै चाहिँ सबैतिर गरेको बेस्ट हुन्थ्यो भन्छु म, किनकि अब यो डर भएन नि त, पहिला पनि त यो डर थिएन नि त। जहाँनिर त मुख्य काट्नुपर्ने हो त्यहाँ काट्नै पर्यो, जहाँ काट्नु पर्दैन त्यहाँ नकाटिकन यसरी चाहिँ के गर्न सकिन्छ, उठाएर गर्न सकिन्छ कि। अब बिच यहाँनिर त मेरो बिच तपाईँले बुझ्न सक्नुहुन्छ है। यहाँ डिभाइडर राख्ने नै हुन्छ जस्तो लाग्छ कि मलाई उता आउने गाडीहरूलाई, तर पछि कसरी बनाइन्छ, नत्र अहिलेको लागि हेर्ने हो भने चाहिँ यो एकदमै सही तरिकाले चाहिँ गरिएको छ पूर्ण रूपमा। अनि यहाँनिर चाहिँ डाँडा थियो, यो डाँडाले अलिकति अप्ठ्यारो गराइएको थियो, अलि यो डाँडालाई पूर्ण रूपमा चाहिँ छिन्न भिन्न गराइएको छ। यति गराइसकेपछि यतापट्टि बाटो राम्रो भएको तपाईँले देख्न सक्नुहुन्छ। इन फ्युचर यो खासै डर पनि नहोला भन्छु म चाहिँ होइन, किन पहिरो जानको लागि फुसफुसे माटो चाहिन्छ, यसमा चाहिँ चट्टानै मात्रै छ, यसलाई के गर्नु सकिन्छ त्यही अनुसारले चाहिँ गर्नु जरुरी देखिन्छ। यो चाहिँ राजस्व कर उठाउने क्षेत्र रहेको छ, यो महादेव बेसी धादिङ नै भनिएको छ एरियामा। आर्म पुलिस फोर्स भनेर चाहिँ त्यहाँ लेखिएको रहेछ। उहाँहरूले सायद केही नर्सरीका हो, नर्सरीका सामानहरू जस्तो बोट बिरुवा होइन, त्यो चाहिँ कसैलाई हस्तान्तरण गर्न गइरहनु भएको छ या अफिसको लागि किनेर लाने हुन्छ, त्यो आफ्नो ठाउँमा छ। ठाक्रे गाउँपालिका 1 तिर हामी रहेछौँ अहिले है। ठाक्रे गाउँपालिका 1 तिर कोही यतातिर हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी तपाईँहरूको गाउँतिरको भिडियो खिच्दैछौँ। यहाँ पारिपट्टि पुरै मकै होइन त्यहाँनिर लगाइएको छ। कहीँ कता धान रोपिसकेको रहेछ, ल हेर्नुहोस्, जहाँ पानी अथवा सिँचाइ हुन्छ त्यहाँनिर धान रोपिसकेको छ। मकैको धान चामल आइसकेको छ पारिपट्टि। बाफ्रे, धान चामल लाग्यो भने त मकै खान पनि मजा आउँछ नि त। मलाई चाहिँ पोलेको मकै मनपर्छ, भुटेको मकै मनपर्छ। गाउँतिर बस्ने भएर होला। यहाँ देख्न सक्नुहुन्छ नयाँ पुल बनाइँदैछ। अब त्यो नयाँ पुलबाट भोलि पर्सि गाडी हिँडिन्छ, यताबाट जाने अनि यताबाट आउने होइन, यसरी चाहिँ बनाइँदैछ भने हामी यसरी देखाउने तपाईँलाई अगाडि बढिरहेका छौँ। पुरा के होइन, बाटो फोटो हेर्दा पनि रमाइलो लाग्ने रहेछ कि। सर त्यहाँ हरियो देखिरहेको होला त्यहाँनिर होइन, भर्खर पालुवा पलाउँदै गरेर होइन हरियो हरियो लाग्दैछ। चैत वैशाख बसन्तमा फुल्छन् फुलै फुल भनेर चाहिँ एक कक्षामा एउटा कविता पढिएको थियो, त्यो कविता याद आयो मलाई। र पनि हो, त्यो पालुवा हालेर अहिले पुरो हरियो भइसकेका छन् रुखहरू सबै। अब यतिखेर चाहिँ घुम्न जानलाई मजा आउँछ क्या। ल हामी यतापट्टिको साइडमा आइसकेका छौँ। यहाँ पुरै देख्न सक्नुहुन्छ होइन, मच्छेडी खोला भनेर रहेछ, मच्छेडी खोला अरे। सम्भवतः खोलामा माछा पाइन्छ होला। ओ my God, कति बाक्लो कति अग्लो होइन। बिबिएम हालेको रहेछ त्यहाँनिर। यो पुरानो हो, यो पुरानो सडकमा तपाईँले देख्न सक्नुहुन्छ। घरिघरि त डरै लाउने गरेर टर्निङ छ त अनिखेर। यहाँ देख्न सक्नुहुन्छ है त, यस्तो टर्निङ छ। मछेडी खोलाबाट उकालो हामी हल्का लाग्दैछौँ। अब बिस्तारो अगाडि गइसकेपछि अलिकति पर गएपछि लगभग 2 किलो 3 किलोमिटर पर चाहिँ अब मलाई जहाँसम्म लाग्छ हाम्रो गल्छी आइपुग्छ, बैरेनी भनौँ न, गल्छी बैरेनी आइपुग्छ। अनि यहाँ देख्न सक्नुहुन्छ यहाँ पुल रहेको छ, दुईवटा पुल बनिसकेको छ, खुलिसकेको छ होइन। हामी स्वयं यहाँ उडिसकेका छौँ त्यहाँनिर। हाल्दो रहेछ तै पनि स्पिड भएको भएर सजिलो भइयो। त्यस्तो ठुलो स्पिड छ होइन, हामी हल्का स्पिडमै छौँ, 50-55 होइन। बाफ्रे, ल पब्लिक शौचालय रे। अगाडि बढ्दै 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 जाँदैछौँ होइन। यतातिरको जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो गल्छी फाँट आइसकेको छ, माथिपट्टि तपाईँले देख्न सक्नुहुन्छ। हामी त्यहीँबाट भएर अब बिस्तारै अगाडि बढ्ने क्रम हाम्रो जारी रहेको छ। बिस्तारै हामी अगाडि बढ्दै पनि छौँ।
यहाँतिर पनि वर्कसपहरू छ कि बाटो बाटोमा वर्कसपहरू चाहिँ छ होइन। यस्तोमा हिँड्यो भने चाहिँ अलिक सहज हुन्छ भनौँ न। बाइक लिएर होइन 50-55 स्पिड कुदाएर हाइटलाई चाहिँ जित्छु भन्न सकिँदैन, त्यो एकदमै के भन्ने त्यसलाई अब गल्छी गाउँपालिका भन्छ त त्यहाँनिर। हामी गल्छी गाउँपालिका छिरिसकेका छौँ भने अब देखाउँदैछौँ हामी तपाईँहरूलाई अगाडि गल्छी पनि त्यो गएर देखाउँछौँ हामी तपाईँहरूलाई। यहाँसम्म चाहिँ सहजै आइपुग्यो। बर्खामा पनि पानी पऱ्यो भने पनि यतातिर मलाई जहाँसम्म लाग्छ सहजै हुन्छ जस्तो लाग्छ। हेर्नुहोस् टिप्पर चाहिँ गरेर आउँदैछ। अब डर हुन्छ क्या। सरर हामी बिस्तारै हिँड्दैछौँ। भिडियोमा साउन्ड कस्तो आइरहेको छ है, माइकलाई सकेसम्म मिलाएर राख्ने कोसिस चाहिँ हामीले गरेकै हो, तथापि साउन्ड कस्तो आइरहेको छ भन्ने कुरा रहेको छ। यो बाटो पहिला नि हिँड्न रमाइलो लाग्थ्यो, अहिले झन् बाटो चौडा बनाइएको छ त पुरा पिच चाहिँ पुरानै छ। अब यहाँ नयाँ पिच बनाउनु जरुरी छ। अब यो खण्डलाई कहिले पुरै कम्प्लिट भइसक्छ त्यो चाहिँ हेर्न बाँकी रहेको छ भने पुरै कम्प्लिट भइसकेपछि त्यसको अवस्था अझै छुट्टै रहनेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ। ल हामी सम्भवतः गल्छी आइपुगिसकेका छौँ। गल्छी है, यहाँबाट चाहिँ नुवाकोट जाने बाटो छुट्टिन्छ, पुरानो बाटो हो नुवाकोट जाने है। यताबाट पनि नुवाकोट जान मिल्छ, छरेबाट पनि जान मिल्छ होइन, रसुवाबाट नुवाकोट आउनु मिल्छ भन्न खोजेको मैले। गल्छीतिर आइपुग्यो। गल्छीको यो एरिया तपाईँले देख्न सक्नुहुन्छ है, गल्छीको एरिया। अब बिस्तारै हामी यहाँबाट अगाडि बढ्दैछौँ, यहाँबाट अगाडि बढ्दै जानेछौँ। ल अब हामी यहाँ गल्छीमा नरहिकन अगाडि जाँदैछौँ। यो देख्न सक्नुहुन्छ गल्छीको एरिया होइन, यसलाई हामी गल्छी बैरेनी पनि भन्छौँ। यहाँ अलिकति अगाडि बढेपछि बैरेनी हुन्छ है। यस्तोमा चाहिँ अलिक समस्या कि सकलाई भार चाकलाई भार होइन, के गर्नु अब गाह्रो छ। ल यो एरिया देख्न सक्नुहुन्छ। कुनै समय यति सस्ती थियो यो बाटो हिँड्नलाई, अहिले यो एरियामा टक्क लाएर चाहिँ होइन पिच गर्ने ढलान गर्ने गरिसकेपछि चाहिँ एकदम सहज भएको छ। अनि यो एरियाको जुन ढलान गरिएको छ यो पनि एकदमै सही तरिकाले गरेको छ, तपाईँलाई हामी देखाउँदैछौँ। यहाँबाट हामी अगाडि बढ्दैछौँ होइन। यहाँ यसरी ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ ओभरटेकहरू हामी देख्छौँ हामी घरिघरि, नडराइकन हिँड्नु होला होइन। अनि यहाँ यस्तै झार्नुपर्छ। अब बिस्तारो साइडमा गियो, अगाडि बढ्नुपर्छ। बाफ्रे कानभित्र हावा छिर्यो। बैरेनी आइपुग्यो। यो एरियामा चाहिँ मलाई खुब रमाइलो लाग्छ यो एरिया आउँदाखेरि चाहिँ। यो चाहिँ पिकनिक आउँदा गर्मीले खतरान पारेको एरिया, मलाई त्यही भएर पनि सम्झना आउँछ। देख्न सक्नुहुन्छ यहाँनिर होइन, पुरै हामीले सकेसम्म तपाईँलाई देखाउने कोसिस गरिरहेका छौँ। अब के छ बाटो देखि नै रहनु भएको छ। यो एरियामा चाहिँ पुरै है बाटो एकदम राम्रो छ अहिले चाहिँ। तपाईँ आरामले हिँड्न सक्नुहुन्छ एरियामै। ठुलो बाटो बनाइएको छ यो एरियामा। यहाँको छ लेन भन्न मिल्छ होला हौ एउटा, 1 2 होइन 3 लगभग लगभग 6 लेन भन्छ, 5 लेनको बाटो छ यहाँ, ढुक्क छ 5 लेनको बाटो चाहिँ। नभए पनि 4 लेनको बाटो पनि त मजा आउँछ होइन।
सर अगाडि जाँदैछौँ हामी। बैरेनीबाट बिस्तारो बाहिर निस्किँदैछ। कत्रो धेरै काठको राखेको रहेछ। यही यो बाटो बनाउनको लागि ठाउँमा काटिएका रुखहरू हुनुपर्छ त्यो सम्भवतः। ल, बैरेनीबाट हामी यसरी अगाडि लागिसके पछाडि यो बाटोमा पिच भइसकेछ। केही समय अगाडि आउँदाखेरि यहाँ पिच भएको थिएन, अहिले पिच भइसकेछ। यो खुसीको कुरा हो है। तपाईँले देखिरहनु भएको छ, यहाँ पिच भइसकेको छ। केही समय अगाडि आउँदा यहाँ पिच थिएन र अहिले चाहिँ पिच भएछ। बिस्तारो पेटमा मुसा कुदेको भान हुँदैछ। यतिखेरसम्म खाना खाएको छैन, त्यही भएर पनि होला अलिकति टक्क लाएर मलैबोर खाने हो, टक्क लाएर होइन। साथीहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर नबिर्सिनुहोस् है। यदि तपाईँ यो बैरेनीतिरको हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर नबिर्सिनु होला। यहाँ देख्न सक्नुहुन्छ एउटा पिपलको बोट होइन, पिपलको छाया जस्तै होइन, टक्क लाएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। पिच भएपछि बाटो आफै सफा अनि आफै चिटिक्क हुने के, किनभने त्यहाँनिर चाहिँ तपाईँको गाडीहरूको स्पिडले गर्दा पनि केही धुलोहरू हुँदैन के, अनि पिच हुँदैन। जहाँनिर गाब्लिङ साब्लिङ होइन काटकुट गरेर हुन्छ त्यो ठाउँमा फेरि औधा तनाव हुन्छ के। ल हेर्नुहोस् यहाँनिर टक्क लाएर होइन, हामी तपाईँलाई देखाउने कोसिस गर्दै गर्दै गर्दाखेरि चाहिँ बाटो यता चौडा बनाइसकेको छ ढलान गरेर नै। यो उतापट्टिको भागमा चाहिँ ढलान गरेर निकालिएको छ कि, त्यो भएर पनि यता बाटो अब ठुलो चौडा पिच होइन सरर भइसकेको छ। हिँड्दा हिँड्दै कहिलेकाहीँ बाटोमा बाइकहरू जब अब भनौँ न स्टार्ट बन्द भइदिन्छ नि, त्यो बेलामा चाहिँ दुःखको कुरो हुन्छ क्या। यो क्षेत्रमा पिच हुन बाँकी रहेछ। हामी आशा गर्छौँ चाँडै नै पिच होस् भनेर, किनकि विशेष धुलो उडिसक्यो कि, पानी हाल्न पाए धुलो उड्दैन थियो होला। यहाँनिर देख्न सक्नुहुन्छ यो एरियामा पुरै ड्रेनेज म्यानेजमेन्टको काम चलिरहेको छ। अब यी सबै सम्पूर्ण ड्रेनेजको कामहरू सकिएपछि यहाँनिर पिच हुनेछन्। तर मैले एक नबुझेको कुरो किन सबैजना स्टप छ, काम स्टप छ भनेर क्या अहिले चाहिँ। ए त्यो ल आज त के झड्का हानेको, हावा थपिरहेको। आमा साथी, हावा थपेपछि त पुरै झड्का हानिरहेको यार, तिमीले हानेको किन? अस्ति आउँदैन थियो नि यस्तो झड्का, आज अलिक बढी भएछ क्या आएको नि हावा, पुरै टायरमा हावा बढी भएछ के हो नि है, पुरै झड्का हानिरहेको छ। ल यतापट्टि फेरि चौडा बनाएर है, त्यो चौडा बनाइसकेको बाटो हो। सबै ठाउँमा एउटै रूपमा चौडा बनाउन सायद पोसिबल नभएर पनि होला यतापट्टिको बाटो त्यही हिसाबले चौडा बनाइएको छ। 3 लेनको लगभग लगभग भएको छ यो बाटोहरू है। ल देख्न सक्नुहुन्छ यतापट्टि सर र आरडिसी भ्लग रे। ल ल हामीले स्वाइँ लाएर हामी अगाडि बढ्यौँ। यो एरिया मालटार भन्दो रहेछ नि त यसलाई, के हो मालटार पो लेखाइदिएँ त मैले त्यहाँ, के हो यो एरियाको नाम? स्थापित मास्टर रे, मास्टर हो, मास्टर रहेछ। ल मालटार भन्ने चाहिँ मास्टर रहेछ है साथीहरू, त्यही भएर पनि स्लो गरेर त्यहाँ रोकेर हेरेको के। ल उतातिर नि होटल छ है यहाँ फेरि, आमै ट्रिपल क्राउन रे यार, कडा नाम छ त, क्राउन पेट्रोल पम्प। है। ल यतातिर चाहिँ पुरै ठुलो बनाइसकिएको छ भाइ बाटो। ए बेल्खु भन्ने ठाउँतिर पो हामी रहेछौँ त। यहाँ बेल्खु खोला आउला, यहाँ बेल्खु खोला कुनै समयमा बेल्खु खोलाको पालो झिक्न जाने भनेर मान्छेहरू यस्तो धेरै काम गर्न आउँथ्यो कि यो एरियामा। म सानो थिएँ क्या, म त्यतिखेर चाहे म थिएँ होला 6-7 5-6 वर्षको। यहाँ मान्छेहरू यो खोलामा चाहिँ विशेष गरी बालुवा झिक्न आउँथे कि। मलाई अहिले पो सम्झना आयो त्यो कुरा चाहिँ है त। हामी बेल्खु खोलामा आइपुगेको छौँ, देख्न सक्नुहुन्छ है त। है बेल्खु खोला हो यो। कुनै समय यो बालुवाको लागि एकदमै प्रख्यात खोलाको रूपमा पनि चिनिन्थ्यो। अहिले पनि देख्न सक्नुहुन्छ बालुवा छ है। मलाई अहिले याद आयो कि हामी सानो हुँदाखेरि चाहिँ बेल्खु खोलामा बालुवा झिक्ने भन्थ्यो, हामी गाडीमा आउँदाखेरि देखिन्थ्यो कि। त्यही रहेछ यो, मैले अहिले भर्खर थाहा पाएँ। अगाडि जाँदैछौँ हामी, अगाडि गएर अझ अगाडि गएर उता उताको बाटो होइन मलेखुसम्मको सम्भव सबै कुराहरू हामी देखाउनेछौँ। जोसले जानेछौँ, जोसले भन्नेछौँ, जोसले देखाउनेछौँ। यो मैले हल्लिएको चाहिँ म गएँ है भनेको है, म गएँ है भनेकै साथीहरू। ल यतातिर बेलुकीतिर कोही हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। देखिरहनु भएको छ यतातिर, यहाँनिर रहेको छ निर्माण दिन नौबिसे मलेखु सडक खण्ड भनेर बोर्ड राखिएको छ। यहाँनिर कसैको पर्सनल जग्गा जस्तो छ यहाँनिर होइन। अब यहाँ घर बन्छ ट्याक्क, मतलब अब होटल बन्छ भनौँ नि, यस्तो प्रकारको दामी। ल यतापट्टि पनि सामान्य यहाँ होटल सोटल केही जस्तो छ त्यहाँ माथि। अनि यो क्षेत्रमा देख्न सक्नुहुन्छ पूर्ण रूपमा है त सरर बाटो छ। यतातिर चाहिँ त्यहाँ खाल्टो थियो, मैले देखाउन सकिनँ, म आफै पनि त्यता हेरिँदैछु। ठाउँ ठाउँमा यस्तो खाल्टोहरू चाहिँ छ, तपाईँहरू बसेर हिँड्नुपर्ने हुन्छ। धेरै कुना च्यापेर नचलाउनु होला, अनि धेरै स्पिड पनि नचलाउनु होला। ठिक्क चलाउनु भयो भने कुना च्याप्नु पर्दैन, आफ्नो साइडमा गएर च्यापेर चलाउन सक्नुहुन्छ है। सरर बाटो हामी हिँडिरहेका छौँ, कस्तो छ तपाईँलाई देखाउने हाम्रो कोसिसका साथ अगाडि बढ्ने क्रम हाम्रो जारी रहेको छ। देख्न सक्नुहुन्छ यतापट्टि ढलान भइसकेको छ। यो माथि अझ एक आउँदैछ, मैले बुझिसकेँ होइन है। डराउँछु हो त होइन। बन्चेटार आइपुग्यो है हामी, बन्चेटार यहाँ देख्न सक्नुहुन्छ। बन्चेटारबाट माथितिर शहीद पार्क जान मिल्दो रहेछ। अब यो शहीद पार्कको कुरा गर्दाखेरि चाहिँ मलाई यसो म सोध्छु कि धेरै ठाउँमा शहीद पार्क गरेको छु कि म है। पोखरातिर पनि मैले एउटा शहीद पार्क देखेको थिएँ, अनि हेटौँडामा पनि एउटा शहीद पार्क त घुमेकै छु मैले होइन। हेटौँडाको शहीद पार्क त म घुमेकै छु। हेटौँडाको शहीद पार्क त धेरै भनौँ न ठुलो छ, हाम्रो काठमाडौँको त्रिभुवन पार्कभन्दा पनि धेरै ठुलो छ। अब यहाँ माथि नै शहीद पार्क भनेपछि त अब नाम जितिरहेको कि ठाउँ चाहिँ फरक फरक छ भनेर तपाईँहरूलाई जानकारी गराइदिएँ मैले। बाटो पऱ्यो यसो हेर्न मन लाग्छ भने गएर हेर्न सक्नुहुन्छ। त्यहाँबाट माथितिर सब उयो रहेछ, तपाईँहरू माथि गएर हेर्न सक्नुहुन्छ कस्तो छ पार्क। यो बन्चेटारको कोही हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नु होला। बन्चेटारको बारेमा थोरै हामीले बताइदिइसकेका छौँ होइन। अब जर्रेखेत आइपुगेका छौँ हामी। जर्रेखेतबाट धादिङको पारिपट्टिको ठाउँमा जान मिल्छ। यहाँ पुल रहेको छ है, यहाँनिर पुल छ, तपाईँले देख्न सक्नुहुन्छ यो बनेको पुल जर्रेखेत। अब यहाँ फेरि हामी अगाडि बढ्नेछौँ। विशेष गरी यसरी बढ्दै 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 अगाडि हामी मलेखुसम्म तपाईँलाई देखाउने कोसिस हाम्रो जारी रहनेछ होइन। अनि त्यसै गरेर हामी अझै अगाडि जानेछौँ। अनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिको बाटो पनि ठुलो बनाइसकेको छ। जुन लेभलमा यो बाटो ठुलो बनाउन सकिन्थ्यो त्यो लेभलमा यहाँ यो एरियामा बनाइसकेको छ है। यसलाई धेरै भित्ता काट्नुभन्दा पनि छेउतिर बढाउनु ठिक ठानेर छेउको भागलाई रिटेनिङ वाल लगाएर चाहिँ उठाइसकेको तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँतिर पनि बाटो यस्तो पिच छ सरर। गीत त गाउनु मन लाग्यो मलाई त होइन, तर आउँदैन है फेरि। हेलो, ओ my God.
यस्तो बाटोमा चाहिँ घन्द्राङ गुन्द्रुङमा उफार्दै हिँडिसकेपछि भोक चाहिँ अलि धेरै लाग्छ क्या है, भोक चाहिँ अलि धेरै लाग्छ क्या फेरि। घन्द्राङ गुन्द्रुङ झट्टारो उफारे जस्तो होइन। यतापट्टि जाउँ हामी, यतापट्टिको भागैमा हामी आइसक्यौँ। तपाईँले देखिरहनु भयो होला है, सास्ती परिरहेछ हामीलाई। नेपालीको राष्ट्रिय पहिचान ग्यास्ट्रिकले ढ्वाङ हानु। ल अब अगाडि भनेको के तपाईँ थुक्नुहोस् न, तर मान्छेहरू थुक्नुहोस् है दाजु। पानी खाएर प्वाच फ्याँकिदिएर होइन साथी, पानी खाएर प्वाच फ्याँकिदिएर के भन्नु। म अलिक पछाडि नै थिएँ, यस्तो गाडी पछाडि हिँड्यो भने चाहिँ त्यो के भन्छ खान्द्राङ खुन्द्रुङ उफ्रिन्छ क्या गाडी बाइक। ल यत्रो बेर नछ्यापेको खुट्टाभरि छ्याप्यो। यो गाडीको पछाडि हिँड्नु हो म कसरी पानी छ्यापेँ आएँ। भरे बेलुका बुढीसँग फाइट पर्छ फेरि, लुगा कति हिलो बनाएको भनेर गाह्रो छ त मलाई। ल गजुरी आइपुग्न लाग्यो, हामी गजुरीतिरको नजिक एरियामा छौँ है। यताबाट हामी गजुरीतिरको लगभग लगभग नजिक छौँ हामी। ए छ्यापेर सक्यो के, छ्यापेर हिलो छ्यापेर सक्यो। ल हेर्न सक्नुहुन्छ हामी गजुरी गाउँपालिका हुनसक्छ सम्भवतः, गजुरी गाउँपालिकातिर छौँ। म गएँ है दाजु भनेको है मैले। एट कडा रूपमा चाहिँ यताबाट अगाडि बढ्दै बढ्दै हिँड्दै हामी छौँ। अनि बाइक चिप्लिन्छ कि भन्ने डर छ कि। ल पानी छ्यापे हिलो हुने, नछ्यापे धुलो उठ्ने। बिस्तारै जाऊँ, उफारो धेरै। अहिले चाहिँ गर्लौदी भन्ने ठाउँ रहेछ, गर्लौदी भन्ने ठाउँ है, गलौदी हो कि गर्लौदी के हो मैले त देखिनँ। कमेन्ट गर्नुहोस् है साथीहरू, गर्लौदी हो कि गलौदी हो, म कन्फ्युज भएँ। गर्लौदी हो नि त, त्यही त डर लाग्यो माइलर भन्दै हिँड्नुपर्ने बेला भएको छ। मलाई रेनकोट लाउन दिएको थियो कि तल, त्यो हिलो छ्याप्छ भनेर मैले बिर्सेछु। अब घरे घरा फाइट पर्ने भयो। हजुर अनाथ छ यार। ए साथीहरू कमेन्ट गर्नुहोस् है। ओ my God, ल यताबाट यस्तरी अगाडि जाउँ। यत्रो आउनु पर्दैन थियो नि यार तपाईँ च्यापेर यार, कस्तो आउनु भएको के तपाईँहरू च्यापेर यार। म गएँ ल है, म गएँ है, म जाँदैछु है भनेको होइन। बाफ्रे, यताबाट पुल खोलिदिएपछि त यताबाट आउने नि यार होइन। यो चाहिँ अनफेयर भयो कि यार, त्यो पुल खोलेपछि त त्यताबाट जाने हो नि त यार। त्यो त एकदमै एकदमै अनफेयर भयो कि। गजुरीमा हाम्रो प्रवेश भएको छ, गजुरीमा हामीलाई स्वागत छ। अब थोरैमा हामी मलेखु पुग्छौँ। गजुरीमा हामीलाई स्वागत छ। गजुरी देख्न सक्नुहुन्छ, एकदम ठुलो सहर रहेको छ यहाँनिर लगभग लगभग। अब यो एरियालाई पनि ठुलो बनाउनु पर्ने हुन्छ। सो यसलाई कसरी ठुलो बनाइनुपर्छ त्यो अनुसारले गरिनु जरुरी छ होइन। जुन हिसाबले बनाउनु पर्ने हो त्यो हिसाबले गरिनु जरुरी छ। यस्तो हुन्छ कि अनि गाह्रो चाहिँ। उनीहरूले चाहिँ अगाडि जानु दिँदैनन् के थाहा छ। त्यही भएर उनीहरूसँग कम्पिटिसन गर्नुभन्दा आफ्नै तरिकाले हिँड्नु बेस हुन्छ। पाइहाले चाहिँ हिँड्नु भने सर्न कुद्ने हो, नत्र भने आफ्नै तरिकाले सर्र जाने हो है। त्यसमा कुनै टनाङटुङ छैन। ल अब यताबाट हामी अगाडि बढ्दैछौँ अनि अगाडि गएर चाहिँ हामी तपाईँहरूलाई देखाउने कोसिसहरू पनि गर्नेछौँ। ल यहाँको पुरानो पुल र नयाँ पुलको कुरा आउँदैछ। यो पुरानो पुल, उता नयाँ पुल, कि यो नयाँ होइन, पुरा यो चाहिँ पुरानो पुल हो, पुरानो नयाँ पुल त उता बन्दैछ होइन, खोलिसकेको छ। अब त्यहाँ पिच हुन बाँकी छ, त्यसैको कारणले गर्दा नि त्यहाँबाट गाडी कमै चल्छन्। यता अलिक जाम जस्तो देख्यो भने त्यता चल्छन् कि गाडीहरू, मैले बुझेअनुसार है। यहाँको पिच त थियो त होइन, पिच चाहिँ उडाइदिइसकेछ। त्यही त, यहाँ त अस्ति त पिच थियो नि होइन, अहिले त उडाइदिइसकेछ पिच त। त्यही त। ओ my God, यहाँ रहेछ च्यासेज, नयाँ ट्रकको च्यासेज है यो चाहिँ। जति चासोमा ठोकिन सक्छन् के, त्यही भएर याद गर्दै जानुपर्छ। ए हा, यो टिप्पर हो कि ट्रक हो? यो ट्रक हो यार, यो टिप्पर होइन, लामो छ, ट्रक हो, ट्रक हो। ल कन्टेनर हाल्ने होला त्यसमा त, कि उनी हाल्ने हो कि होइन, म कन्फ्युज भएँ म त। साथीहरू कमेन्ट गर्नुहोस् है, के हो त्यो, के हो त्यो होइन। त्यो च्यासेस चाहिँ हो, तर अगाडिपट्टि चाहिँ पुरै विदेशीको जस्तो के भारत बेन्च टाइपको बस भनौँ न। टाटाको त्यो लिएर स्पिड कुन चाहिँ हुन्छ र होला। यतापट्टिको भाग होइन, न रोक्नु न ब्रेक हान्नु होइन, त्यस्तो बनाउँछ कि पुरै कान्दा र कुमकुमले।
महाकाल नाम पनि खतरा छ त हौ। जुनसुकै काल भयो भने आफ्नो साइडमा जाउँ, अर्को साइडमा नआउँ, होइन। यहाँ देख्न सक्नुहुन्छ, यतापट्टि चाहिँ खनिसकिएको छ। अब यसलाई झार्न बाँकी छ। अलमोस्ट यहाँ चौडा भइसकेको छ। अब कुनै दिन पिच भएको टक्क हेर्न पाइन्छ। यहाँ चाहिँ अलिकति बढी हिलो छ, यो धुलो नओढोस् भनेर पनि यहाँ पानी छ क्या, पानी छ नि त वरिपरि, त्यो भएर पनि त हिँड्दा हिँड्दै पनि त्यहाँको पानीहरू यहाँ आइपुग्छ क्या। अगाडिपट्टि फोर्स गाडी रहेछ, फोर्स गाडी। चिप्लो रहेछ कि त्यहाँ त, डर लागेर मलाई त चिप्लिन्छ क्या अन्त। गाह्रो छ, बिस्तारो जानुपर्ने अवस्था। केवल नै केवल नै भइरहेको चिप्लो भएर बाइक त छ्वाक छ्वाक चिप्लिन्छ त। पुरा खाल्टो रहेछ त्यहाँ, पुरा खाल्टो रहेछ, खाल्टो बन्दैछ। त्यो खाल्टोलाई त्यो अब तल कल्भर्ट बक्स छ जस्तो त्यहाँ, अनि त्यही अनुरूप चाहिँ त्यसलाई बनाउने काम चाहिँ गरिएको छ। र यतापट्टिको भाग पनि है, यो उठाइसकेको छ। काहीँ काहीँ म केही बोलिनँ होला, बोलिनु भनेर नडराउनु होला, काहीँ काहीँ म अलिक कम बोलेँ होला। यहाँ देख्न सक्नुहुन्छ यो एरियामा पनि होइन, यो अस्ति पनि यस्तै थियो, अहिले पनि यस्तै छ है। गन्द्रा गुर्गुर ढुङ्गै ढुङ्गा। यसलाई के गराउने हो लौ न सरकार है, फलै पार्छ त यो बाटोले त। राइट, यहाँ देख्न सक्नुहुन्छ। ल अब भन्नुहोस् के गर्ने होला यसलाई है। हामी यहाँ अगाडि बढिरहेका छौँ। अब फेरि पिच भेट्यो। अब फेरि हामी यहाँ सर्र जान्छौँ होइन। अब चाहिँ त्यहाँ मलेखु आइसक्यो। हामी तपाईँहरूलाई त्यहाँ मलेखुमा देखाउनेछौँ के कस्तो अवस्था छ भनेर। लगभग लगभग हाम्रो आजको यो यात्रालाई हामी मलेखुमा लगेर टुङ्ग्याउँछौँ। यो खण्डमा चाहिँ त्यहाँ कामहरू भइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो खाजा, हामी अहिले मलेखुमा छौँ र यो खाजाको लागि हामी यहाँ खाजा खान लागिरहेको छौँ। हामी अहिले यहाँ देख्न सक्नुहुन्छ यस्तो परिकारहरू यहाँ मलेखुमा। अनि मलेखु आएर माछा नखाने भन्ने त कुरै हुँदैन। यहाँ देख्न सक्नुहुन्छ, हामी तपाईँलाई देखाउन कोसिसहरू गरिरहेका छौँ खाजाको लागि है। यसरी पनि म माथिबाट देखाउन चाहन्छु। यो चाहिँ सानो माछा, त्यसपछि सेल, अनि हाम्रो यो झोलवाला तरकारी र चटनी पनि यहाँ राखिएको छ भने यसरी म तपाईँलाई यहाँ देखाउन चाहन्छु। हाम्रो यतापट्टि यस्तो खालको भ्यू छ क्या, यस्तो राम्रो भ्यूको छेउमा बसेर हामी खाजा खाँदैछौँ भने यहाँबाट म तपाईँलाई थोरै जानकारी के दिन चाहन्छु भने यो पुल जुन रहेको छ, यो पुल चाहिँ विशेष गरी यो धादिङ बजार जाने बाटो रहेको छ। धादिङ बेसी पुग्नको लागि यो पुल प्रयोग गर्न सक्छौँ भने यहाँबाट 17 किलोमिटर हामी गयौँ भने धादिङ बेसी पुग्छौँ। अनि बिचमा बाटोहरू पनि सायद स्तरोन्नतिको कामहरू भएको छ भन्ने हामीले सुनेका छौँ। के कस्तो हुँदैछ, कुनै दिन त्यो बाटो पनि हामी अवश्य पनि देखाउनेछौँ। तपाईँहरू यदि मलेखुको हुनुहुन्छ, धादिङको कोही हुनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला। हामी तपाईँहरूको लागि त्यो भिडियो पनि हामी तयार पार्न तयार छौँ, यदि तपाईँहरूको इच्छा रह्यो भनेदेखि। भने अहिले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो त्रिशुली नदी बगिरहेको छ। ऱ्याफ्टिङको लागि एकदमै राम्रो नदीको रूपमा नि हामी चिन्छौँ भने यहाँबाट चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। कस्तो लागिरहेको छ भिडियो अवश्य पनि कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आज जुन हामीले पृथ्वी राजमार्गको खण्ड 2 को बारेमा देखायौँ, त्यसको लागि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ तपाईँलाई भिडियो के कस्तो लाग्यो भनेर। अनि हाम्रो यहाँनिर चाहिँ आरकेजी बसेर चाहिँ यहाँ खाजा खाँदै हुनुहुन्छ होइन, आरके भ्लग्स, आरके अफिसियल भनौँ हामी, आरके अफिसियल 2045 उहाँको युट्युब च्यानल रहेको छ भने हामी अब यहाँबाट चाहिँ खाजा खानेछौँ र अनि खाजा खाइसके पछाडि चाहिँ अब यहाँबाट के हुन्छ हामी त्यस अनुसार गर्नेछौँ। र आजको यो भिडियोलाई चाहिँ म यहाँ अन्त्य गर्न चाहन्छु। अनि जति पनि अपडेट हामीले तपाईँलाई यो खण्ड 2 को बारेमा दियौँ, के कस्तो भएको छ तपाईँले अवश्य पनि कमेन्ट गर्न नबिर्सनुहोला भन्दै यो भिडियोलाई यहाँ राख्न चाहन्छु। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र अर्को भिडियोमा भेट्ने फेरि पनि बाचाको साथ आजलाई सबैजनालाई बिदा माग्न चाहन्छौँ। नमस्कार।